नमस्ते। नेपालमा एकपछि अर्को गरी बडो आश्चर्यजनक ढङ्गले कसैले आशा नगरेको, कसैले विश्वास नगरेको एउटा लयमा भ्रष्टाचार र अपराधका घटनाहरू सतहमा आइरहेका छन् श्रृङ्खलाबद्ध रूपमा। जस्तो भुटानी काण्ड बाहिर आयो, त्यसपछि शीतल निवासको घटना फेरि बल्झियो, मैले बल्झियो भन्ने शब्द प्रयोग गरेँ, र अहिले सुन तस्करीका कुराहरू फेरि उठे, जसमा माओवादीका केही मान्छेहरूलाई मुछिएको छ कर्मचारीसहित, र धेरै मान्छेहरूले जस्तो यस्ता अपराधका घटनाहरूमा जो चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढेको छ, छानबिन अगाडि बढेको छ, त्यसप्रति खुसी व्यक्त गरेका छन्। सामान्यतः अपराधलाई नियन्त्रण गर्ने कदमप्रति खुसी व्यक्त गर्नु स्वाभाविक हो, हैन, यसलाई अन्यथा ठान्ने कुरा पनि भएन। तर हाम्रो सामान्य जो सतही चेतना हुन्छ अथवा बाहिर रूपमा मात्रै हेर्ने जो हाम्रो स्तर हुन्छ, यथार्थ यस्ता घटनाहरूको पछाडिको यथार्थ त्योभन्दा बेग्लै हुन्छ। मैले यसलाई अलिकति फरक ढङ्गले बुझिरहेको छु यिनी घटनाहरू। जस्तो मैले त्यसलाई अलिकति कारण देखाएर म चाहिँ यो घटना किन चाहिँ यिनी घटनाहरू सिलसिलाबद्ध रूपमा आइरहेछन्, यसको अलिकति हामीले आकलन गरेनौँ, देशको भूराजनीतिसँग जोडेर यसभित्र भइरहेका चलखेलहरूसँग जोडेर हेर्न सकेनौँ भने हामी खुसी हुँदाहुँदै हामी समाप्त भएको आफैले हेर्नुपर्ने खतरा उत्पन्न हुन सक्छ यहाँ। जस्तो भुटानी काण्ड, हैन, जस्तो 2020 देखि सुरु भएको घटना, 19-20 देखि सुरु भएको घटना, शीतल निवास तपाईँ हामी सबैलाई थाहा छ, हैन, सबैलाई थाहा छ। र अहिले सुन तस्करको आयो, यो त अझ धेरै पुरानो, धेरै पहिलेको। अब यिनी घटनाहरू कहिले घटेका हुन् सबैलाई थाहा छ। नम्बर एक, हामीले अब ध्यान दिनुपर्ने कुरा, यिनी घटनाहरू कहिले घटेका हुन् सबैलाई थाहा छ। जसलाई थाहा छ यिनी घटनाहरूलाई दबाउन, गुमसुम राख्न सबैले भूमिका खेलेका छन्, हैन। जस्तो आजसम्म त लुके नि, अथवा दबाइए अथवा पेन्डिङमा राखिए, हैन। भुटानी घटना वर्षौँ लुकाइयो, हैन, दबाइयो, अथवा शीतल निवासको घटना एकचोटि आएर पुरै सेलाएको हो, लगभग लगभग चाहिँ उनले चाहिँ तपाईँको किनारै लगाइसकेका हुन्। अब सुन तस्करीको त धेरै पुरानो घटना भयो, अहिले उठिरहेको छ। जस्तो यहाँ एक दुईटा कुराहरू हेरौँ। पहिलो कुरो, यिनी जो घटनाहरू आइरहेछन् यो कुरा सबैलाई थाहा थियो, यहाँको ब्युरोक्रेसीलाई, यहाँको सुरक्षा निकायलाई, यहाँका चाहिँ तपाईँको दलहरूलाई, यहाँका सरकारलाई सबैलाई थाहा थियो, नम्बर एक। तर कोही पनि बोलेको थिएन। दोस्रो, अहिले जसले यिनी घटनाहरू उठाइरहेका छन्, चाहे सिबिआईको ब्यानर देखाउन्, हैन, अनुसन्धानको ब्यानर देखाउन् वा कसैले देखाउन्, यिनी आजसम्म मौन थिए। यिनलाई पनि थाहा थियो तर मौन थिए, हैन। अब मौन किन थिए? अब खतरनाक प्रश्न यो, यिनी आजसम्म मौन किन थिए, हैन? वर्षौँदेखिका घटनाहरू गुपचुप रूपमा दबाएर आजसम्म यिनले किन राखे? चाहे अख्तियारको कुरो गर्नुहोस्, चाहे सिबिआईको कुरा गर्नुहोस्, चाहे तपाईँको सरकारको कुरा गर्नुहोस्, यिनी आजसम्म किन लुकाइए र अहिले यिनीहरूले यिनी घटनाहरू किन बाहिर ल्याइरहेका छन्? दोस्रो कुरा। तेस्रो कुरा, जसले घटनाहरू बाहिर ल्याइरहेका छन् यिनीहरू आफै पनि यसमा संलग्न छन्। जस्तो ललिता निवासका कुराहरू त धेरै आए, धेरैलाई चाहिँ तपाईँको अख्तियारले पहिले नै उन्मुक्ति दिएको, हैन, यसको प्रमाण छैन, त्यसको प्रमाण छैन, अख्तियारले उन्मुक्ति दिएका कुराहरू हामीले धेरै सुन्यौँ। भुटानी केसहरूमा पनि अख्तियारले खेलेका भूमिकाहरू धेरै बाहिर आइसकेका छन्, धेरै मान्छेहरूलाई उनले सफाइ दिएका थिए, उन्मुक्ति दिएका थिए, र अब सुनकाण्डमा पनि हुन्छ, त्यही हुनेवाला छ। अब तेस्रो कुरा, अब यसमा अर्को तेस्रो कुरा जोडौँ। यिनी जति पनि घटना आछन् सबै घटनामा राजनीतिक तह मुछिएको छ तर तानिएको छैन। यो चिजलाई अलिकति गहिरिएर हेरौँ, हैन। नाम चाहिँ मुछ्यो, जस्तो भुटानी केसमा आर्जुको नाम मुछ्यो, विशेष गरिकन आर्जुको भनौँ, हैन, अरूको त हैसियत त्यति होइन। आर्जुको नाम मुछ्यो, पुष्पकमलको नाम मुछियो, अब केपी ओलीकै श्रीमतीको नाम पनि मुछियो। जो जति लागेका छन् वा छैनन् हामी त्यहाँ नजाउँ, तर धेरै महत्त्वपूर्ण कुरा आर्जु मुख्य पात्रको रूपमा आर्जुको नाम मुछियो, तर उनलाई कारबाहीको दायरामा तानिएन, हैन। यो रहस्यमा यो कुरो समातौँ राम्रोसँग। दोस्रो, ललिता निवासमा निर्णय गर्ने चाहिँ तपाईँको माधव नेपाल, बाबुराम भट्टराई, उनको नाम मुछियो।
तर उनलाई केसमा तानिएको छैन, हैन? यो पनि राम्ररी हेरौँ। जस्तो सुन तस्करीको कुरा आइरहेछ, यसमा कृष्णबहादुर महरा जो चाहिँ तपाईँको अब यिनीहरूले चाहिँ गराएको एउटा घटनापछि धेरै विवादमा परे र उनी राजनीति एउटा पावरबाट धेरै ओझेलमा पनि छन्। उनलाई तानेर केही कर्मचारीहरूसहित यो घटना ल्याइयो। तर हामीले बुझ्नुपर्ने चिज के हो भन्छ भने त्यो बेला पनि कुनै पार्टीको अध्यक्ष वा प्रधानमन्त्री हैन सत्तामा हुँदो हो, पार्टीको सत्ता अथवा राज्यको सत्तामा हुँदो हो, उनीहरू मुछिएका छैनन्, तानिएका छैनन्। अब यसलाई एनालिसिस गरौँ अलिकति। यहाँ रणनीति के देखिन्छ भन्छ भने दलको शीर्ष तहमा भएका व्यक्तिहरूलाई आरोपमा चाहिँ अभियोग लगाइदिने तर छानबिनमा नतान्ने, यो नै सबभन्दा खतरनाक र डरलाग्दो छ। यसबाट के बुझिन्छ भन्छ भने दुईटा खालका रणनीति मैले बुझ्छु। एउटा त यिनीहरूलाई किन भन्छ भने सबै अपराधी हुन्, मैले भने हामी त्यहाँ नजाउँ, जस्तो सबै अपराधी हुन्, के भन्छ भने यो विदेशीले यस्तै काममा सबैलाई प्रयोग गरेको छ, हैन? कुनै पनि पार्टी अछुतो छैन, कुनै पनि पार्टीको नेतो अछुतो छैन, न कुनै प्रधानमन्त्री अछुतो छ, न कुनै मन्त्री अछुतो छ। किन यिनले सधैँभरि गर्दै आएको भनेको अपराध हो र त्यो विदेशीकै आडमा गरिएको अपराध हो, त्यो विदेशीले गराएको अपराध हो। उसले चाहिँ भविष्यमा प्रयोग गर्नको निम्ति विभिन्न अपराध गराएर यिनलाई चाहिँ एउटा चाहिँ धरापमा चाहिँ तपाईँको हालिसकेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू जोगिने ठाउँ मैले देख्दिनँ, हैन? अब यस्ता लगायत दर्जनौँ घटनाहरू भोलि आउलान्, अब यिनीहरू काहीँ पनि जोगिन सक्ने सम्भावना मैले चाहिँ अब देख्दिनँ। त्यस कारणले यसका पछाडिको रणनीति दुईटा देखिन्छ। एउटा चाहिँ यिनलाई जो अपराधमा यिनले फसाए, पहिले त यिनीको बिचमा हार्दिकतापूर्ण सम्बन्ध थियो, सँगै जाँड खाने, सँगै भात खाने, सँगै घुम्ने, नेपाल विरुद्ध वा नेपालको कुनै छिमेकीका विरुद्ध सँगै बसेर योजनाहरू बनाउने, हैन, बडो आत्मीय चाहिँ तपाईँको वातावरण यिनले यिनी अपराध गर्दै आएका थिए। तर जसले गरायो त्यसले त कुनै पनि बेला यिनलाई चाहिँ अर्को ढङ्गले प्रयोग पनि गर्ने अवस्था आउन सक्छ भन्ने हिसाबले गरायो, हैन? यिनलाई त अपराधी त अर्को कोणबाट पनि गराइरहेछ। त्यसकारणले अब यिनीहरू फसिसकेको हुनाले यिनीहरूलाई सिद्ध्याइदिने चाहिँ धम्की दिएर यस्ता घटनाहरूमा जहाँ जहाँ यिनलाई चाहिँ फसाइयो वा यिनले फसे, अपराध गरे, देशद्रोह गरे, लुट मचाए अथवा हत्या हिंसा गरे, त्यहाँ चाहिँ लगेर सिद्ध्याइदिने धम्की दिएर यिनलाई आफ्नो काम अक्षरशः गराउन खोजिएको छ। नम्बर एक हामीले बुझ्नुपर्ने कुरा किन भन्छ भने अब यिनीहरू बाँच्नको निम्ति, एउटा अब बाँच्नको निम्ति र दोस्रो चाहिँ लुटेको धन जोगाउनुको निम्ति र तेस्रो सत्ताको तर चाखिराख्नको निम्ति, हैन? विदेशीले जे भन्छ सबै खुरुखुरु मान्नु बाहेक यिनीसँग विकल्प छैन। त्यो ठाउँमा लगेर नेपाल विरुद्ध एउटा डरलाग्दो चाहिँ रणनीति अगाडि बढाउन खोजेको प्रश्न रूपमा बुझिन्छ। नम्बर एक। माने यो के कारणबाट बुझिन्छ भने मैले भने नि, आरोप लगाउने, कारबाहीको दायरामा नलाने, यसले के बुझिन्छ, यहाँ बार्गेनिङ भइरहेछ, हैन, सौदाबाजी भइरहेछ, मेरो काम गर्छस् कि गर्दैनस्, हैन, अथवा चाहिँ मैले भनेको मान्छेस् कि मान्दैन, सौदाबाजी गर्नुको निम्ति ठाउँ खाली राखिएको छ। जस्तो आरोप लगाएर घाँटीमाथि तरवार पनि सोझ्याइदिएको छन् उनीहरूले र केसमा नतानेर, हैन, मेरो काम गर्छस् भने त बाँच्छस्, होइन भने बाँच्दैनस् भनेर बार्गेनिङ पनि गरिरहेका छन्। नम्बर अब यसमा सफल भएनन् भने, एक मिनट है, एकछिन, यो एउटा काल्पनिक प्रश्न हो। किन भन्छ भने यस्ता चुत्था दलालहरू, यस्ता क्रिमिनलहरू, पेसेवर अपराधीहरू, उनको दबाब नमान्ने भन्ने कुरा हुँदैन, हैन, यिनको औकात त्यो होइन, त्यसरी हामीले कल्पना त गर्नुहुन्न। तर एकछिन कल्पना गरौँ, एकछिन काल्पनिक कुरा चाहिँ तपाईँको सोचौँ। अब यिनी सबैलाई धम्काएर तर्साएर आफ्नो काम गराउने रणनीतिमा सफल भएनन् भने त्यसपछिको दोस्रो विकल्प, पहिलो विकल्प यिनलाई तर्साएर सबै काम गराउने र दोस्रो विकल्प के हो भन्छ भने अब यिनी सबैलाई सिद्ध्याइदिएर उनको नयाँ जत्था अगाडि बढाउने, जो काङ्ग्रेसभित्रको एउटा चाहिँ कुकुर लडाइँको रूपमा हामीले देखिरहेका छौँ अहिले। र त्यो भोलि बल्झिन्छ, अन्त पनि बल्झिन्छ। काङ्ग्रेस मात्रै होइन, अहिले त सुरुको प्रयोगको थलो काङ्ग्रेस हो अहिले यति बेलाको चरणको निम्ति, र यो अन्त पनि सर्छ भन्ने लक्षण एमालेभित्र देखा परिसकेको छ। जस्तो सेनाको सङ्ख्या घटाउने विषयमा, होइन, एकजना मन्त्री बोलिन् नि, सेना किन चाहियो, केही कामै छैन यसले, केही काम गरेकै छैन आदि इत्यादि। अब यसले के देखिन्छ भन्छ भने एउटा सङ्केत आइसकेको छ। अब यो विग्रह एमालेभित्र पनि सुरु हुन्छ र माओवादीभित्र भन्नै परेन, त्यस्ता खालका पचासौँ लुपहोल छन् हैन, दर्जनौँ त्यस्ता मान्छेहरू छन् यो भूमिका खेल्नको निम्ति बसेका हैन। अब अरू सानातिना यिनी विदेशीहरूले पछि गठन गरेका मधेसवादी सधेसवादी यिनको कुरा गरेर साध्य छैन। अब त्यसपछि चाहिँ जस्तो उनले भनेको जस्तो चाहिँ ढङ्गले भएन भने यहाँ के हुँदैछ भन्छ भने यिनी सबैलाई यिनी विभिन्न केसमा सिधाइदिने, समाप्तै पारिदिने, त्यसपछि एउटा राजनीतिक भ्याकुम, दलाल कित्ताभित्र एउटा राजनीतिक शून्यता खडा हुन्छ अथवा खालीपन तपाईँको सुरु हुन्छ। त्यो खाली ठाउँमा चाहिँ उनले तयार पारिरहेका मान्छेहरूको भर्ती सुरु गर्ने हैन। जस्तो सत्तामा आउने खालीपन वा पार्टीको नेतृत्वमा आउने चाहिँ खालीपन, जो भ्याकुम हुन्छ नि, त्यो भ्याकुममा आफ्नो अर्को जत्थालाई लगेर चाहिँ भर्ने रणनीतिमा अगाडि बढिरहेको देखिन्छ। र यसैको निम्ति, यही तारतम्यको निम्ति डोनाल्ड लू नेपाल आएको हो। यसमा चाहिँ कसैले पनि अब चाहिँ शङ्का गर्न मैले आवश्यक देख्दिनँ। किन भन्छ भने उनको भ्रमणलाई अमेरिकाको एउटा सहायक मन्त्री नेपालमा आएको छ, तर यति सामान्यकरण गरियो नि, मिडियामा यति सामान्यकरण गरियो, अब अमेरिकाबाट यहाँ आएको मान्छे किन आयो, के एजेन्डामा आयो, केही पनि थाहा भएन। बाहिर हेर्दाखेरि केही पनि थाहा भएन। उसले भन्यो एमसिसी कार्यान्वयन गर्न सहयोग गर्नु पर्यो हैन। उसले सत्ताका वरिपरिका केही मान्छेहरूलाई भेट्यो, सहयोग गर्नु पर्यो भन्यो, बस त्यो बाहेक अरू केही पनि कुरा होइन। ऊ चाहिँ एमसिसी कार्यान्वयनमा सहयोग गर्नु पर्यो भन्नुको निमित्त मात्रै अमेरिकाबाट यहाँ चाहिँ त्यहाँको मन्त्री आउँछ, यो कुनै मूर्खले चाहिँ पत्याउने कुरा होइन हैन। सबै कुरो दबाइयो। किन दबाइयो भन्छ भने उसको खेल खतरनाक छ, उसको खेल खतरनाक छ। जस्तो मैले अस्ति मात्रै चाहिँ आफ्नो एउटा भिडियो मैले पोस्ट गरेको थिएँ, उनीहरूले एउटा नयाँ मोडेलमा हैन, जसलाई उनले लिलीप्याड चाहिँ मोडेल भन्छन् हैन, जो चाहिँ सेनाको ब्यारेकको स्वरूपमा हुँदैन अथवा चाहिँ तपाईँको क्याम्पको स्वरूपमा हुँदैन, बेग्लै खालको एउटा स्वरूपमा चाहिँ सेना ल्याएर चाहिँ नेपालभरि तैनात गर्ने एउटा डिजाइन उनीहरूले अगाडि बढाइरहेका छन्। र पुष्पकमल दाहाल कहाँ त्यो प्रस्ताव पुगिसकेका छ, यिनले जति लुकाए पनि त्यो प्रस्ताव पुगेको छ। र अमेरिकनहरूले यिनी सबै घटनाहरू कोट्याएर, जस्तो कोट्याएर मैले पनि भने जसले कोट्याइरहेका छन् यिनी पनि त्यो अपराधमा छन् र यिनीले हिजो पनि एउटा निर्देशनमा यो दबाएका थिए। जस्तो तपाईँको सिबिआई, अख्तियार, सरकार सबैको कुरा आएर मैले त्यही विदेशीहरूको चाहिँ तपाईँको निर्देशनमा यिनी घटना दबाइएका थिए वर्षौँसम्म। किन भन्छ भने त्यो बेलासम्म यिनीबाट उनले काम खुरुखुरु गराइराखेका थिए, त्यस कारणले यिनलाई निकाल्न आवश्यक भएन। र अहिले अमेरिकनहरूको निकै चाहिँ तपाईँको अप्ठ्यारो स्थिति सिर्जना भयो विश्वकै भूराजनीतिमा हैन। उनका अगाडि एउटा ठुलो विकराल चाहिँ तपाईँको परिस्थिति उत्पन्न भएको छ, युक्रेन द्वन्द्व, चीनसँगको तनाव अथवा चाहिँ तपाईँको विभिन्न घटनाहरूले हैन, मध्यपूर्व, अफ्रिका, ल्याटिन अमेरिकामा उनको गिर्दो साख सारा चिजले चाहिँ साह्रै ठुलो अप्ठ्यारोमा उनी परेका छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जो एकोहोरो चाहिँ तपाईँको ह्रासको दिशामा छन् नि अहिले अमेरिकनहरू, यसलाई उल्टाउन र चाहिँ तपाईँको परिस्थितिलाई अलिकति आफ्नो अनुकूल दिशामा लैजानुको निम्ति उनले आफ्नो पकडमा, आफ्नो कमानमा विश्वको कुनै भूराजनीतिक चाहिँ कडीबाट एउटा ठुलै विस्फोट गराउन खोजिरहेका छन्। त्यो उनको निम्ति यदि पछिल्लो चरण सबै हेर्दा उनले कोसिस धेरै ठाउँमा गरे, जस्तो युक्रेन एउटा प्रयोग हो, असफल भए, ताइवानमा धेरै कोसिस गरे, असफल भए हैन। उल्टो चाहिँ अब बचाउमा कसरी लाग्ने भनेर चिनसँग चाहिँ चम्चागिरी सुरु गरिरहेका छन्। जस्तो मध्यपूर्वमा गरे, इरानका विरुद्धमा धेरै कोसिस गरे, त्यहाँ अरू देशलाई लडाउन धेरै कोसिस गरे, नराम्रोसँग असफल भए। अब यिनी सबै चाहिँ चिजलाई हेरिकन अमेरिकनहरूले अहिले आशा गरेको एउटै ठाउँ अब नेपाल हो, बाँकी नेपाल हो हैन। एउटा ठुलो ठुलो चाहिँ वेबमा चाहिँ तपाईँको द्वन्द्वलाई चाहिँ लैजान सकिने एउटै ठाउँ अब बाँकी नेपाल हो। त्यस कारणले नेपालभित्र कसरी विस्फोट, एउटा विस्फोटको वातावरण सिर्जना गर्ने, अराजकता, हत्या, हिंसा सुरु गर्ने भन्ने खालको एउटा योजनामा उनी लागेका छन्। त्यो मात्रै होइन, जस्तो फाइनेन्सियल टाइम्सको केही दिन सायद 2 हप्ता जति भयो अगाडिको समाचार हेर्ने हो भने नेपाल चाहिँ असफल राष्ट्र, विश्व ब्याङ्कले चाहिँ तपाईँको न्यु खोजिरहेको छ, नेपाल असफल राष्ट्र भइसकेको हैन। सबै क्राइटेरियाहरू हेर्दा नेपाल असफल राष्ट्रको चाहिँ तपाईँको स्तरमा पुगिसकेका बाहिर चाहिँ समाचारमा ल्याउन खोजिरहेका छन्। त्यसको कारण के हुन्छ भने असफल राष्ट्र घोषित गरेर नेपालभित्र सिधै हात हाल्ने हैन। जस्तो भोलि विश्व ब्याङ्क आउला यहाँ कब्जा गर्न, आइएमएफ आउला, अथवा चाहिँ एडिबी आउला, एसियाली विकास ब्याङ्क आउला, अथवा चाहिँ तपाईँको भोलि त्यस्तै बहानामा चाहिँ जस्तो यहाँ चाहिँ लुटपाट होला, आगजनी होला, तोडफोड होला, मान्छे यस्तो बेरोजगार छ, ब्याङ्किङ सङ्कट यसरी चाहिँ बढाइरहेछन् उनीहरूले। त यो एक खालको अर्को अराजकता पनि, हिंसात्मक अराजकता पनि खडा गरेर त्यो सुरक्षा पङ्क्ति पनि नेपालभित्र ल्याउने एउटा वातावरण बनाउनु उनीहरूले खोजिरहेछन्, मलाई त्यस्तो लाग्छ। त्यस कारणले यिनी घटनाहरू जसरी आइरहेछन् नि, यिनी घटनाहरूले के देखिन्छ भन्छ भने अब उनले जो जस्तो अहिलेको चाहिँ अवस्थामा, विश्वको अहिलेको अवस्थामा नेपालको भूराजनीतिबाट उनले जे चिजको माग गरिरहेका छन् त्यो चाहिँ पुरा हुन असम्भव छ। यिनकै हातबाट पनि मैले सम्भव देख्दिनँ। यद्यपि सबै बिकेका दलालहरू हुन्, अपराधीहरू हुन्, तर सम्भव मैले देख्दिनँ त्यो जोखिम। जस्तो त्यो भनेको के भन्छ भने रुस र चीनलाई सिधै चुनौती दिएर, सिधै हाँक दिएर, होइन, हामी अमेरिकाका चाहिँ भाडाका मान्छे हौँ, हामी जेलेन्स्की हौँ, होइन, लौ आऊ, या त्यसरी जानु पर्यो। उनको आवश्यकता पूर्ति हुने त्यहाँबाट हो, होइन, अमेरिकनको आवश्यकता पूर्ति त्यहाँबाट हो। त्यो मैले सम्भव देख्दिनँ। अहिले भएका पार्टीहरूको जो मूल नेतृत्व छ, विभिन्न कारणले यिनको स्कुलिङ अथवा चाहिँ यिनको अहिलेसम्मको अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसबाट आउने जोखिम, होइन, सबै चिजहरू तपाईँको हेर्दा त्यो ठाउँमा उभिन मैले सम्भव देखिँदिनँ। अब नदेखिसकेपछि के हो भन्छ भने यिनलाई सिद्ध्याइदिने हो, होइन। जस्तो अब मैले पहिले भने सबै अपराधमध्ये यिनलाई त सामेल त उनले गराइसकेका छन् भनेपछि न चाहिँ यो भइरहेका जो कारबाही जो खुल्दैछन् यसको विरोध गर्न पनि मिलेन। हामीले किन विरोध गर्ने, गरेकै हुन्, आखिर गरेकै हुन्, होइन, सबै अपराध गरेका हुन्, विरोध गर्न पनि नहुने, होइन, गर्न पनि हुँदैन, विरोध गर्न नमिल्ने खालका केसहरू अगाडि ल्याइदिने, तर त्यसका पछाडिको अर्को मिसन उनले आफ्नो मिसन अगाडि बढाउने। यसको निम्ति बाहिरबाट धेरै मान्छेहरू परिचालन गरिरहेछन्, होइन, व्यापक रूपमा उनले ती मान्छेहरू परिचालन गरिरहेका छन्। जस्तो विभिन्न पार्टीहरूमा आवाज हामीले सुनिरहेका छौँ। त्यस कारणले देश चाहिँ यो समग्र तस्बिर हेर्दा देश चाहिँ तपाईँको एउटा भयावह अवस्थामा जाने समय मलाई लाग्छ धेरै नजिक आइसकेको छ, होइन। किन भन्छ भने धेरै लामो समय पर्खिने धैर्यता अब कसैलाई छैन। अन्तर्राष्ट्रिय चाहिँ भूराजनीतिक कोणबाट हेर्दा त्यो समय धेरै लामो समय कुर्ने अवस्था कसैलाई पनि छैन। एकदमै अप्ठ्यारो ठाउँमा दुनियाँ पुगिसकेको छ। त्यस कारणले नेपाल हामीले कल्पना गरेको समयभन्दा धेरै अगाडि, होइन, डामाडोल हुने, यिनको षड्यन्त्रबाट डामाडोल हुने एउटा बिन्दुमा जान सक्छ। त हामीले सम्भावित त्यस्तो चाहिँ षड्यन्त्रलाई अलिकति अनुमान गरिकन त्यो प्रतिरोधको तयारी कसरी गर्ने हो, हामीले यसबारेमा सबैले सोच्नुपर्ने एकदमै आवश्यकता छ। किन भन्छ भने अहिलेसम्म पनि मैले नेपालीहरूको कस्तो देख्छु भन्छ भने ठुलो पङ्क्ति पुरै हावा छ, होइन, पुरै हावा छ। हावा मैले भन्न खोजेको के भन्छ भने आँखाले जे देख्यो त्योभन्दा अलिकति चाहिँ गहिराइमा गएर सोच्न सक्ने हालतमै नेपाली छैन। ठुलो तब्का त्यस्तो छ, होइन। जस्तो चाहिँ यस्ता कुराहरू आउँदाखेरि मान्छेहरूले उडाएको देख्छु, होइन, यिनी हावादारी कुरा भन्छ कसैले, कसैले चाहिँ यिनी निराधार कुरा भन्छ, अब कसैले कन्सपिरेसी थ्योरी, होइन, षड्यन्त्रको सिद्धान्तबाट आएका कुराहरू भन्छ। किन भन्छ भने हाम्रो ल्याकत नै छैन, होइन। नेपालीहरूको जस्तो आज देखिरहेको कुराको असर इम्प्याक्ट चाहिँ भोलि वा पर्सि के पर्छ त्यहाँसम्म पनि हेर्न सक्ने अवस्था छैन। मैले त के देख्छु भन्छ भने उनले 50 वर्षको टार्गेट लगाएर काम गर्छन्, होइन। जस्तो अस्ति पनि मैले भने, जस्तो अहिले सेना घटाउने जो कुरो ल्यायो नि, अब कहिले ल्यायो त भन्छ भने दरबार हत्याकाण्ड अथवा सेनाको परमाधिपतिलाई मारेर सेना चाहिँ आफ्नो सैनिक नेतृत्वलाई आफ्नो कमानमा, आफ्नो कब्जामा लगेको 22 वर्षपछि उनले सेना विघटन गर्ने चाहिँ योजना अगाडि ल्याए, होइन, सङ्ख्या घटाउने नाममा। भनेपछि अब सेनाको एउटा तत्त्वलाई, एउटा कुतत्वलाई दरबार हत्याकाण्डमा प्रयोग गरे र अब त्यही सेनालाई चाहिँ तपाईँको घाँटी सेर्न थाले यिनीहरूले, होइन। जेलेन्स्कीको खिस्सा देखिन थाल्यो नेपालमा पनि प्रयोग गरे, निकै उचालेर रुस विरुद्ध प्रयोग गरे, तर अब अहिले अन्तिम चरणतिर आएर जेलेन्स्कीलाई चाहिँ सिद्ध्याउने रणनीतिमा उनीहरू गइरहेका धेरै चाहिँ तपाईँको घटनाहरू बाहिर आइरहेका छन्। त्यस कारणले नेपाल एउटा भयावह अवस्थामा पुगिसकेको छ त्यो बिन्दुमा, होइन, बाहिर नदेखिएको मात्रै हो, विस्फोट हुन्छ, कुनै न कुनै रूपमा विस्फोट हुन्छ। र यो डोनाल्ड लूको जो भ्रमण हो यो एकदमै खतरनाक छ, एकदमै रहस्यमय छ। यद्यपि बाहिर सार्वजनिक कुराहरू धेरै आएको छैनन्, तर साङ्केतिक रूपमा एउटा कुरा चाहिँ, एउटा शब्द सुने हामीलाई पुग्छ, एमसिसी कार्यान्वयनमा सहयोग गर्नु पर्यो। उनको त्यो भाषाले धेरै कुरा बोल्छ, धेरै कुरा बोल्छ। किन एमसिसी एउटा चाहिँ सैन्य प्रोजेक्ट हो, सामरिक प्रोजेक्ट हो र त्यसलाई सहयोग गर्नु पर्यो भन्नुका पछाडि नेपालको भू राजनीतिमा उनको जो चाहिँ सामरिक चाहिँ रणनीति हो, त्यो रणनीतिको निम्ति तिमीले काम गरिदिनु पर्यो। उनले प्रष्ट रूपमा त्यही भनिरहेका छन्। त्यसकारणले अहिले जति पनि घटनाहरू भइरहेका छन्, ठिक छ, यसलाई अगाडि बढाउनुपर्छ, अपराधीहरू दण्डित गर्नुपर्छ, किन यसबाट यिनको भण्डाफोर पनि हुँदै गएको छ। यिनको असलियत, यिनको बक्सिस तन्त्र, त्यो विदेशीले थमाएको यिनको लोकतन्त्र होइन, यिनको सङ्घीयता, यो के रहेछ त आखिर सबै होइन, यो सबै राम्रोसँग देख्दैछ, नेपालले राम्रोसँग देख्दैछ। माने यो अपराधभन्दा अरू केही पनि छैन। यो तन्त्र भनेको अपराध तन्त्र हो, त्योभन्दा बढी केही पनि छैन। यो सबै विदेशीहरूले मिसनमा यिनका हातमा थपाइदिएको कुरा हो, न यहाँको मान्छेले यो ल्याएको हो, न यहाँको मान्छेको यो आवश्यकता हो, न यो देशको यो आवश्यकता हो। किन हाम्रो आवश्यकता हुन्थ्यो भने न यहाँको 1 करोड मान्छे बाहिर निस्कनु पर्थ्यो, न देश यो हालतमा जानु पर्थ्यो। भनेपछि यही दुईटा घटनाले मात्रै पनि यो अपराध तन्त्र, यो साम्राज्यवादी तन्त्र, यो अरू कसैको निम्ति हाम्रो देश विरुद्ध आएको चिज हो भन्ने कुरा छरपष्ट बुझिन्छ। र यसैलाई प्रयोग गरिकन देशलाई जति कमजोर यिनले बनाए, अब त्यसको एउटा निष्कर्ष देखिने बेला आएको छ। त्यसकारणले यस्ता घटनाहरूलाई चाहिँ तब वाह वाह मात्र गरेर नबसौँ, ठिक छ। अपराधीहरू एक्सपोज भएका छन्, एक आपसमा मारामार गरिरहेछन्, काटाकाट गरिरहेछन् होइन, व्यवस्थापूर्वक अनिच्छापूर्वक नचाहेर पनि होइन एउटाले अर्कोलाई पक्रिरहेछ, यो हाम्रो निम्ति राम्रै कुरा हो हैन। किन उनका बिचमा अन्तर्विरोध बढिरहेछ, उनका बिचमा द्वन्द्व बढिरहेछ, उनलाई कमजोर बनाइरहेछ, त्यसले चाहिँ देशलाई फाइदै गरिरहेछ, हामीलाई फाइदै गरिरहेछ। यो एउटा पाटो भयो। तर यसका पछाडि अर्को शक्ति कसरी खेलिरहेछ हैन, के को निम्ति खेलिरहेछ, यो पाटोमा एकदमै सजग हुन जरुरी छ। हामी चाहिँ एकोहोरो ढङ्गले, मैले भने नि एउटा सतही चेतनाको कारणले एकोहोरो ढङ्गले खुसियाली व्यक्त गर्दा गर्दै हैन एकाएक हाम्रो घर आँगन विस्फोट भएको देख्नुपर्ने परिस्थिति आउन सक्छ। किन भन्छ भने साम्राज्यवादीहरू हमेसा त्यसको निम्ति लागिरहेका हुन्छन्। यो दृश्य यिनी जो घटनाहरू भइरहेका छन् अहिले, यसका पछाडि हैन हामीले विश्लेषणको कोणबाट हेर्दाखेरि यसको अर्को पाटो के हुनसक्छ, जस्तो यसको अदृश्य पाटो के हुनसक्छ, यसको तात्कालिक चाहिँ तपाईँको रणनीति के हुनसक्छ, यसको दीर्घकालीन रणनीति के हुनसक्छ, यसको देखिने रूप के हो, यसको चाहिँ सार के हो, यो सबै चिजमा अलिकति ध्यान दिएर अध्ययन गर्न कोसिस गरेनौँ भने हामीमा एउटा भ्रम सिर्जना हुने र त्यसले आफैलाई चाहिँ समाप्त पार्ने खतरा बढ्दै जान्छ। यस विषयमा यहाँहरूको ध्यान चाहिँ राम्रोसँग जाओस्, मेरो विशेष आग्रह किन छ भन्छ भने हामीले कल्पना गरेका जस्तो अहिले सरकार पुष्पकमलको सरकारले यिनी सबै घटनाहरू बाहिर ल्याउँछ, यो कसैले चाहिँ विश्वास गर्न सकिने कुरा होइन हैन। किन भन्छ भने यस्ता घटनामा सबैभन्दा बढी लम्पट, सबैभन्दा बढी मुछिएका र हिजोका सडक छाप दरिद्रहरू जो आज अरबपतिको चाहिँ अवस्थामा छन् नि, यो अवस्थामा आएका मान्छेहरू मात्रै होइन, आर्थिक पाटोवाद मात्रै होइन कि साम्राज्यवादको मिसनमा त्यसको बुई चढेर त्यसको हतियार, त्यसको पैसा र त्यसको भातले नेपाल यहाँ पुर्याएका अपराधीहरूले अनि चाहिँ भ्रष्टाचारका घटनाहरू छानबिन गर्छन् स्वविवेकले। यो कसैले कल्पना गर्न सक्ने कुरा होइन। यिनलाई कसैले प्रयोग गरिरहेको छ होला, यो प्रयोगले यिनी आफै पनि मासिन्छन्, बेग्लै कुरा हो, तर यिनलाई प्रयोग गरिकन देशलाई अर्को कुनै मोडमा लग्न खोजिँदैछ। यस्ता घटनाहरूप्रति एकदमै सजग बनेर बहस चौतर्फी कोणबाट, सबै कोणबाट यो बहस चलाउँ भन्ने मेरो विनम्र आग्रह छ।